2082 5 महिना 23 गते जेनजी पुस्ताले गरेको आन्दोलनबाट इटहरी उपमहानगरपालिका भने ध्वस्त भएको छ, आगोले खरानी बनेको छ। कसरी बन्यो त? हेर्दा हेर्दै रणभूमि किन बन्यो त इटहरी? के थियो त इटहरी? कसरी भयो यस्तो माहौल एक्कासी र किन लगाइयो इटहरी महानगरपालिकामा आगो? आउनुहोस्, समीक्षा गरौँ, बसेर छलफल गरौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जेनजी युवाले बिहानको 11 बजेदेखि इटहरीमा शान्तिपूर्ण आन्दोलन सुरुवात गरेको थियो भने उक्त आन्दोलन इटहरी नगरपालिका अगाडि भव्य रूपमा हजारौँ विद्यार्थी साथीहरूको र जेनजी युवाहरूको साथ सपोर्टमा आन्दोलन भइरहेको थियो। यसै क्रममा जब प्रहरीले यस आन्दोलनलाई चाहिँ अब अलिकति कन्ट्रोल गर्नको लागि, अलिकति यो गर्नको लागि जब विद्यार्थीहरूमाथि असुल ग्यास प्रहार गर्यो, जब विद्यार्थीलाई हान्यो, जब प्रहरीले दमन गर्यो, त्यसपछि भने हाम्रो जेनजी युवाहरूले, आक्रोशित भएका जेनजी युवाहरूले इटहरी नगरपालिकाको गेट फोडेर इटहरी नगरपालिकालाई आफ्नो कब्जामा लिएका थिए। करिब 1-1.5 घन्टा इटहरी नगरपालिकालाई कब्जामा लिइसकेपछि जेनजी युवा पुस्ताहरूले त्यहाँका भौतिक सामानहरू सम्पूर्णमा क्षति पुर्याइसकेका थिए र भौतिक सामानमा क्षति पुर्याउँदै गर्दा अनियमितता, भ्रष्टाचार जस्ता कुराहरूले वाक्क दिक्क र व्यक्त बनाएका र काण्डै काण्डले भरिएको इटहरी महानगरपालिकाको कार्यालयलाई जेनजीका युवाहरूले अन्ततः आगोमा परिणत गरिदिए। मेयर हेमकर्ण पौडेल मेयर भइसकेपछि छुट्टै कार्यकक्षा बनाएर बसेका मेयरको कार्यकक्षा पनि आगोले खरानी बनाइदिएको छ भने पञ्जीकरण विभागमा भएका सम्पूर्ण डाटा डड्डादेखि लिएर हर कुरा खरानी भएका छन्। यस्तै छ दर्शकबिन इटहरी। जेनजी युवाहरूको माग सरकारले सम्बोधन नगर्ने र हरेक नेपालीले चाहिँ आन्दोलन गर्दाखेरि ज्यान गुमाउनु पर्ने, चैत 15मा भएको राजावादीको तिनकुने घटनामा पनि नेपाली जनताले नै ज्यान गुमाउनु पर्ने र 2005 23मा भएको यो 62-63को आन्दोलनलाई बिर्साउने खालको, त्यसको भन्दा ठुलो झझल्को दिने खालको आन्दोलन यो जेनजी पुस्ताको हाम्रो आन्दोलनलाई भड्काउने र हामी जनताका छोराछोरी 20-21 जना छोराछोरीलाई चाहिँ सरकारले गोली हानेर मार्ने यो कुनसम्मको अत्याचार हो? यसको विरुद्धमा हामीले आवाज उठाउनै पर्ने हुन्छ, हामी अगाडि बढ्नै पर्ने हुन्छ। त्यसैले सम्पूर्ण जेनजी साथीहरूलाई आफू सुरक्षित भएर सम्पूर्ण तरिकाले भएर अब पछाडि नहट्न र यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मेरो मुख्य आधार रहेको छ। धन्यवाद, नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।